हेलो, नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
एकदम धेरै धेरै स्वागत छ हाम्रो अफिसियल युट्युबमा। धेरै समयपछि भिडियो पनि पोस्ट गर्दैछौँ। बिचमा चाहिँ अब कामको कारणले गर्दाखेरि कहिले कता कहिले कता कहिले कता भिडियो पनि पोस्ट गर्न पाइएन होइन। आज फेरि पनि आफ्नो अफिसियल युट्युबमा केही कुराकानी गर्नको लागि छौँ होइन। अब कुरा त के नै गर्ने हो र होइन, सामाजिक सञ्जालहरू हेरिन्छ होइन, ए विचित्रै देखिन्छ क्या। अनि देखेपछि अब बोल्न पनि के बोल्नु, नबोल्नु भने पनि बोल्न मन लागिहाल्ने होइन। अनि त्यही भएर पनि हामी छौँ होइन। अब के भन्ने, अब समाचारहरूको बारेमा के कुरा गर्नु, राजनीति के कुरा गर्नु होइन, समसामयिक के कुरा गर्नु, अब वल्ला घर पल्ला घरका के कुरा गर्नु, हेरि नसक्नु छ होइन।
जताततै त्यस्तै छ, जताततै जात्रा, जताततै बिजोग, पानी त्यत्तिकै परिरहेछ, बाढी पहिरोको त्यो दर्दनाक दृश्य नेपाल अधिराज्यभरिकै त्यो सञ्जालमा त्यत्तिकै देखिन्छ। रमाइलो रमाइलो गरिरहेको छन्, नाच्ने नाचिरहेका छन्, राजनीतिको कुर्सी तानातान देखि नै रहेको छ। बिचरा साँच्चीकै समस्यामा र पीडामा परेका, सडकमा त्यो पहिरो जाँदाखेरि पानी परिरहेको, घर बगाएको, कोशी ब्यारेजमा आज पनि त्यो बिचरा दाउरा तान्ने मान्छेहरू हुन्छन् त्यहाँ होइन, पुलमा बसेर त्यो डोरी बगाएर त्यो मान्छेलाई बगाएर लगेछ एउटा दाउरा तानेर। नारायण नदीबाट एकजनाले साइकल किनारमा राखेर हाम फाल्दैछन् होइन। अब घर भत्केका, बाढीले बगाएका, डुबेकाहरू कति छन्। पूजाले भने जस्तै राजनीतितिर हेरेर त्यतैतिर आहा छ होइन, रमाइलो त्यतै छ उनीहरूको। अब बाढी पहिरोमा परेका देशको नितान्त सामाजिक जनताहरू उनीहरू न्याय नपाएर, राहत नपाएर समस्यामा परेर ती नेताहरूले भोट दिएको नेताहरू कहाँ छन् ल न, यो समस्यामा पऱ्यो भने आइदिन्छन् कि त, मुख देखाइदिन्छन् कि त भनेर त्यो आश गरेर बसेका हुन्छन्। उनीहरू उतैतिर कुर्सी तानातान, कोही कहाँबाट निकाल्ने, कोही कताबाट सत्तातिर जाने, कोही कतातिर मिल्ने, कोही कता के गर्ने रे, कोही मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, यतै पो रमाइलो छ उनीहरूलाई। गाली कसैलाई पनि गरे होइन क्या, तर राइट म्यान राइट प्लेस, जुन बेला जनताको मान्छे भइसकेपछि जनतालाई आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको, आफ्नो ठाउँको आफूले भोट हालेका जनताहरू हुन्छन्, त्यो बेलामा त्यो ठाउँमा समस्या परिसकेपछि आफ्नो नेतालाई सम्झिन्छन् क्या। अनि त्यत्रो बाढी गयो यार, कोही पनि नेताले फेसबुकमा एउटा स्ट्याटस लेखेन, कोही पनि मान्छे बाढी पहिरो गएको ठाउँमा त्यो स्थिति भनौँ न छातै ओढेर भयो भने त्यो गाडी भनौँ न चढेरै गए भए पनि त्यो बाढी पहिरो गएको ठाउँमा कोही पनि पुगेको देखेन यार। क्यामेरामा
अनि कसरी पुग्नु त्यहाँ, अब सरकार उथल पुथल हुँदैछ कि अब त्यहाँ कुर्सी जोगाउने कि बाढी पहिरो गएको ठाउँमा जाने त अनि गाह्रो छ नि त। भित्रभित्र मिलाउनु पर्यो, बस्नु पर्यो होइन, आफ्नो ठाउँ जोगाउनु पर्यो। अनि कहाँ बाढी पीडित भएको ठाउँमा जान्छ त, त्यो त सम्भवै छैन नि।
होइन, बाढी जानु पऱ्यो नि त।
जानुपर्ने चाहिँ हो, जानुपर्ने हो।
बालेनको सिटी काठमाडौँ भन्नु होइन, बालेन र व्यवहारिसको लागि र भनौँ काठमाडौँको लागि गरेको that is fantastic work हो, असाध्यै एप्रिसिएट गर्छु। तर बाढी पहिरो गएको बेलामा होइन, सुकुम्बासी बस्तीतिरै गएर हेर अब यस्तै पऱ्यो राहत भयो, मैले तिमीहरूलाई यहाँबाट विस्थापित गरेर राम्रो ठाउँमा बस, मन्त्रीहरू बस्ने ठाउँमा क्वार्टरसम्म भैँसेपाटीमा बनिरहेको छ, कता कता बनिरहेको छ, त्यहाँ गएर बस्नु पनि भने हो। योपालि यस्तै पऱ्यो, तिमीहरूको त घरमा करोडौँ डुबाएर कान्छा कान्छी हो होइन भनेर त्यहाँ यसो पुगिदिए मात्रै भए पनि हुने। अथवा सडकमा देखिरहेको दृश्यमा बालेन हाफ प्यान्ट लगाएर बर्साती गरेर होइन, आफ्नो जनतासँग तपाईँलाई समस्या के भयो, कसरी बाढी भयो त, त्यतातिर उभिए देख्नु पाएको एउटा फोटो मात्रै देख्नु पायो भने कति आनन्द आउँथ्यो, हो यार यो मान्छे छैन जस्तो लाग्थ्यो। बालेन दाइले गरिरहनु भएको भाइले भनौँ न, मेयर साहबले हामीले राम्रो छ काम, कुनै कुनै कमी नै छैन, कमी नै छैन। तर पनि त्यो यो बेलामा चाहिँ नि देखिनुपर्ने व्यक्तिहरू देखिनुपर्ने ठाउँमा देखेनन्। जनताहरूले नेपाल अधिराज्यभरि नै मेचीदेखि महाकालीसम्म पानी पऱ्यो 3 दिन लगातार होइन। त्यो 3 दिनको पानीले यात्रा गर्ने यात्रु, गाउँ, समाज, घर, क्षेत्र, गाउँ, सहर, नगर सबै डुबाउनु पऱ्यो होइन, सबै डुबाउनु पऱ्यो। साँच्चीकै सबैलाई समस्या हो। त्यो ठाउँमा चाहिँ नि देखिनुपर्ने व्यक्तिहरू देखेनन्, जनताले दुःख पाए। त्यो एउटा कुरा। आज धरानतिरको कुरा अर्कै छ, भनाभन छ त्यता होइन, राजनीति त्यस्तै भइरहेछ। पशुपतिमा लास जलाउनु फेरि हामी आनन्दले लास पनि जलाइरहेछौँ। पशुपतिमा गयो हामी 5वटा 7वटा 8वटा 10वटा लास गाडीमा हालेर लिएर त्यहाँनिर चट्ट अब आज त भनौँ न पशुपतिको आर्यघाट भोलो होला होइन, टाइममै पालो आउला सर्टसर्ट गरेर हामी चाँडै नै लास जलाएको दिन जहिले पनि घर आइपुग्छ 10-11 पछि, आज त चाँडै नै सिद्धिन्छ होला भनेर चाहिँ आर्यघाटमा लास लिएर गयो। त्यहाँ हामीभन्दा अगाडि 25वटा लास हुन्छ, मान्छे मर्ने त्यत्तिकै मरेका छन् कालकति, आर्यघाट खाली नै छैन होइन, बाढी पहिरो आएको आइछ, राजनीतिहरू रमाइला नै रहेका छन्, जनतालाई राजनीति को पनि चासो छ। अब यो के के हो के के हो क्या वितरणै देख्छु म। अनि त्यो भएर के विषयमा बोल्ने त ल, अब मेरो अर्धाङ्गिनी मान्छे
अब 5 मिनट गइसक्यो, बेसी अब धेरै
होइन, धेरै पछि आएको छौँ है हामी आज।
होइन। जस्ट अब यो सानो भिडियो हाल्न खोजिरहेको हो होइन। अब कसको बारेमा के कुरा गर्ने होइन। अब यता हेर ल, हाम्रो मलाई चाहिँ भन्न मन लाग्यो, यता बजरङ दाई हुनुहुन्छ नि, मनोज दाईको आफ्नै पीडा छ होइन।
मनोज दाइ यार बिचरा यो घरमा कतिचोटि आउनु भएको छ।
डिभोर्स भइसकेको श्रीमती घरमा फेरि आउनु भएछ होइन।
त्यो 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 गल्ती हो नि यार भाउजूको यार, मलाई भाउजू भन्ने होइन, मलाई भाउजू भन्ने भने जहिले पनि भाउजू भन्ने होइन भन्ने। अब यो विषयमा कुरा निकालिहाल्यो। मनोज दाइ हाम्रो पछाडि आश्रम बनेको ठाउँमा पनि निकैचोटि आउनु भएको छ। त्यो बालकोटको घर बन्दाखेरि हाम्रो यो गोपाल चोकको चाहिँ हाम्रो केदारको पसलमा जहिले पनि त्यो के अरे विनय छ घर जाऊ बोलाएर ल्याऊ भनेर भन्ने। अनि यही बाटोबाट त्यो इँटा भन्नलाई पारी हाम्रो कुलबहादुर दाइको भट्टाको इँटाहरू भन्नुभएको हो। यतैबाट आएर त्यहाँ बसेर एक कप चिया मात्रै पनि खाएर जानुहुन्थ्यो। विनय छ घर तिनी छन् ल बोलाऊ भन्थ्यो। त्यो हाम्रो केदार भाइ बोलाउनु आउँथ्यो, अनि मनोज दाइ आउनु भएको छ भनेर होइन। यहाँ आउनुहुन्थ्यो निकैचोटि, यो आँगनमा आउनु भएको छ, पछाडि आश्रममा आउनु भएको छ, चोकमा आउनु भएको छ। दाइलाई चाहिँ मैले क्याम्पस पढ्दाखेरि नै मनोज बज्राचार्यको त्यो क्याम्पसमा सोभियोको के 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 हुन्छ नि त्यो के अरे फेब्रुअरी भन्ने हुन्छ, त्यतातिरदेखि चिने, असाध्यै मन पर्थ्यो। पछि भाउजूसँग बिहा भयो, अनि भाउजू चिनिसकेपछि होइन कौशलटारतिर त्यो खोलो पसल किन्न आइरहनुहुन्थ्यो होइन। दाजु भाउजू नै सँगै हुन्थे, दुइटा, एउटा छोरा एउटा छोरी, त्यो घरको स्कुटीको छ। अनि त्यो बेलादेखि भाउजू भन्नु थालेँ, भाउजू भन्नु हुँदैन अरे। अब जब त्यो डिभोर्स भएपछि किन हुँदैन, मलाई भाउजू नभन्नु, तपाईँ त्यो मनोज दाईको कारणले भाउजू भएको तपाईँ, मनोज दाईको कारणले हामीले चिने हो होइन, सबैले चिने हो, अनि तपाईँलाई भाउजू नभने के भन्ने त मैले भनेर म हाँसेर भनिदिन्छु होइन। अनि मलाई त्यसको नामसँग जोड्ने होइन, त्यो एकदम इगो अहङ्कारी मान्छे हो होइन। अब बाहिर सबैलाई हँसाएर हिँड्ने मान्छेको मनमा कति पीडा हुँदो रहेछ, कति दुःख हुँदो रहेछ, कसरी हँसाउन सक्यो होला। हरिवंश दाईको श्रीमती बित्दाखेरि हरिवंश दाईको पीडाहरू हामीले देख्यौँ, संसारलाई जगतलाई हँसाउने मान्छे होइन। मदन कृष्ण दाईको पनि श्रीमती बित्दाखेरि उहाँले श्रीमतीको लागि दिनुभएको अभिव्यक्तिहरू, पीडा हुन्छ नि मान्छेको, प्रत्येकको हुन्छ, कतिले देखाउँछन् कतिले देखाउँदैनन्, कतिले भित्र आफूलाई राखेर बाहिर अरूसँग हाँसेर ठट्टा गरेर रमाइलो गरेर बोलचाल गरेर हिँडिरहेको हुन्छन्। तर मनोज दाई अस्ति एउटा सोमा रुनुभयो, त्यसपछि झन् खेल्ने मौका पाइनँ। त्यो के भएको हो त्यो चाहिँ होइन, तिमीलाई के लाग्छ त्यो विषयमा? अब को ठिक को बेठिक जस्तो लाग्छ? कम हाम्रो चाहिँ बुढाबुढीको कुरा, यो कुरा हामी घरमा छौँ होइन, आनन्दले सल्लाह त गर्नु पाइयो त बुढाबुढी।
त्यो त होइन, को ठिक को बेठिक भनेर हामीले छुट्याउनु भन्दा पनि अब हामीले बाहिर देखेअनुसार चाहिँ होइन, एउटा दुवैजना पहिला सम्बन्धमा राम्रो सम्बन्ध थियो, पछि सेपरेट भइसकेपछि दुवैजनाले एकअर्काको जीवनमा चाहिँ बाधा चाहिँ बन्नु हुँदैन।
अनि को मनोज दाई गयो अनि
जसरी भाउजू बन्नुभयो नि त, अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ चित्त बुझेन मलाई पनि। अब त्यसरी आउनु नहुने हो, किन आफ्नै तरिकाले बसिरहनु भएको थियो होइन। दाइ अब आफ्नै तरिकाले आफ्नो काम गरेर हिँडिरहनु भएको छ, त्यो भाउजूलाई कुनै पनि बाधा पुऱ्याउनु भएको छैन होइन।
अनि छिट्नुपर्ने बेलामा दिनुपर्ने लिनुपर्ने कुराहरू सबै आनन्दले हात मिलाएर हाँसेर त्यहाँ छुट्टिएका हुन्।
सबै सबै गरेर होइन, त्यस्तो गरिसकेको मान्छे अहिले एक्कासी आएर ल घरमा तालचा लगाइदिने अथवा एउटा बिचारी बुढी आमा भएको मौका छोपेर होइन, त्यस्तो आमालाई चाहिँ गएर थर्काउनु धम्काउनु त्यो चाहिँ एकदम गलत हो।
85-86 वर्ष हुनुहुन्छ यार, म देख्छु।
यो चाहिँ एकदम धेरै नै गलत गर्नुभयो उहाँले होइन। अझै पनि उहाँले चाहिँ के गर्नुभयो के गर्नुभयो क्या होइन, अब के भन्ने यसमा चाहिँ।
के पागलपन, के गर्नुमा के गर्नुमा भन्ने होइन। अब मिलोमतोमा समझदारीका साथ डिभोर्स भएर उसले मागेको जति इच्छा अनुसारको सम्पत्तिहरू दिएर क्यास पैसा दिनुभएको के अरे दिएर ल मिलापत्र भयो, सिधै अब त छुट्टै म छुट्टै भनेर भएको मजाले बिहा पनि गर्नुभयो।
मनोज दाइले बिहा गरिसकेपछि अनि हामीले बिहा गरेको हो, सँगै सँगै बिहा भयो, एउटै हप्तामा बिहा भयो।
होइन, उहाँको धेरै अगाडि, अलि अगाडि।
जस हामीले त्यो हाम्रो फोनमा कुरा नै भएको थियो, दाइ अब म पनि बिहा गर्छु भनेर म दाइसँग मैले भनेको थिएँ। एकदम गुड बाबु के काजी भन्नुहुन्छ। अनि हो एकदम हाम्रो बालकोटको रक्तदान कार्यक्रममा सँगै एउटा कार्यक्रममा थियौँ सँगै र म त्यो बेलामा चाहिँ नि दाइ मैले पनि घरमा एकदम राम्रो भन्नुहुन्छ। भनेपछि हुन्छ नि त्यो एकदम समझदारीका साथ उहाँको चाहिँ सम्बन्ध विच्छेद भइसकेपछि अझै श्रीमती चाहिँ नि होइन गर्व गर्नुपर्ने यार। वान्स अपन टाइम कुनै बेला म पनि मनोज गजुरेल भन्ने मान्छेको श्रीमती थिएँ होइन। बुद्धिमान मान्छेले त त्यो पो गर्छ त। हामी सँगै बस्न सकेनौँ, हामी राम्रो हुन सकेनौँ, उहाँलाई म चित्त बुझेन अथवा मलाई उहाँ चित्त बुझेन, आफ्नो ठाउँमा छ। तैपनि उहाँ चाहिँ मेरो भनौँ न मेरो सुख दुःखको सारथी पनि हो भनेर चाहिँ नि उहाँलाई सम्मान गर्दै दिएको भनेदेखि मनोज दाइले अझ दिनमा 10वटा काम गर्नुहुन्थ्यो भनेदेखि दिनमा 100वटा काम गर्न सक्नुहुन्थ्यो। फेसबुकमा त्यत्तिकै लेखिदिएको छ कराएको त्यति टिकटक बन्द भएर अझ अरे राम राम, नभए टिकटक भए भनेदेखि त झन् टिकटकमा कस्तो रमाइलो देखिन्थ्यो उनको। त्यतिसम्म गरिदिनु हुँदैन एउटा नारी भइसकेपछि यार है। र काम गरिरहेको राज्यको लागि देशलाई चिनाउने मान्छे हो मनोज गजुरेल। नेपालको साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्र, हास्यव्यङ्ग्य क्षेत्र अथवा एउटा नेपाल मनोज गजुरेल भनेर भइसकेपछि नेपाल मान्छेको त्यस्तो नेपाललाई चिनाउने नेपालको एउटा कलाकार भनेपछि त्यो कलाकारको श्रीमती भइसकेपछि पनि त्यो श्रीमती भएर बसिरहन नसक्नु दुर्भाग्य त उहाँको भइगयो, पहिलो दुर्भाग्य होइन। मान्छेहरू लालायित हुन्छ होइन। म उहाँसँग एउटा सेल्फी फोटो खिच्न लागेको हुन्छ, उहाँ त श्रीमती भइसकेको थियो होइन। त्यो थिकेर आफ्नो एडजस्ट गरेर बुढी आमा थिइन्, को थियो र अब होइन। मनोज दाई दुईवटा छोराछोरी, एउटा छोरा एउटा छोरी होइन, हुर्किसकेको छ होला। अब मैले हुर्काएँ, मैले यो गरेँ, मैले यत्रो बनाएँ, आमा भएपछि गर्नु पऱ्यो नि त, के परेन? त्यहाँनिर कमी कमजोरीहरू छन्, मलाई त्यस्तो लाग्छ। यस्तै हो जिन्दगी मान्छेको। के हो, के छ तपाईँहरूको खबर होइन? धेरै पछि आइयो, मैले त हेर्नुहोस् त कपाल पनि खबरिरहेको छु। मेरो ठुलो आमा पनि बित्नु बिचमा मेरो आमाको दिदी बित्नु हो, मेरो ठुलो मम्मी। अब हाम्रो मामा घरपट्टिको सानी आमा, ठुली आमाहरू, अब एउटा मात्रै मेरो सानीमा बाँकी हुनुभयो। मेरो मम्मी त सबभन्दा पहिला मरेको मेरो आमा, मेरो मम्मी। अनि योपालि मम्मीको श्राद्ध पनि थियो, अनि मेरो ठुलो मम्मी पनि बित्नुभयो। मैले कहीँ कसैको लागि केही पनि गर्न पाइनँ, मैले बाँचुन्जेल गर्न पाइनँ होला होइन। व्यवहारिसी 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 भन्दाखेरि पनि पछिल्लो समयमा यो 10-12 वर्षको अन्तरालमा मलाई ठुलो मम्मीहरूले बोलाउनुहुन्थ्यो, एक छाक भात खाने त आइज रे भन्टे भन्नुहुन्थ्यो। दसैँमा टिका लगाउन गयो, एकैछिन टिको टाँस्यो, अब हिँडिहाल्यो होइन। धेरै मान्छेले भन्नुहुन्छ मलाई, तैँले हिजो पनि कसले भन्नुभयो अरे आफूलाई, आज सुनेको थिएँ मैले, विनयको जिन्दगी पशुपतिमा बित्यो भनेर भन्नुहुन्थ्यो अरे। पशुपति क्षेत्र विकास कोषको एकजनाको मान्छे, एउटा कर्मचारीले भन्नुभयो भनेर पूजाहरूले भन्दै थिए। अब मलाई चाहिँ त्यो खुसी पनि लाग्छ, तर दुःख कहाँनिर लाग्छ भनेदेखि मैले दिनुपर्ने व्यक्तिहरूलाई, मेरो आत्माहरूलाई, मेरो आत्मीयहरूलाई, मेरो परिवारहरूलाई समय दिन पाइनँ। के सोच्यो होला नि तिनीहरूले होइन। भाइ अमेरिकाबाट आएको छ, मेरो उमेश, मेरो सानो भाइको छोरो, अस्ति आफै लिन गएँ एयरपोर्टमा। बिचमा ऊ अब आज भेट्नै दादा भन्दै थियो मलाई होइन। मैले मेरो हजुरआमा बिरामी हुनुहुन्छ, मेरो सानो मम्मी अहिले हुनुहुन्छ, अब ठुलो मम्मी बित्नुभयो, अर्को ठुलो मम्मी, मेरो मम्मी बित्नुभयो होइन। योपालि चाहिँ मेरो कपाल खबरेको कार्यक्रम थियो, बाँचुन्जेल केही गर्न सकिनँ, खुसी पनि दिन सकिनँ होला। म हँसाइदिन्थेँ भेट्टाए बेला चाहिँ म सबैलाई हँसाइदिन्थेँ, सबलाई उनीहरूको दुःख पीडा मर्का सर्का जे छ भने बाङ भन्ने होइन, त्यो गर्ने एकैछिन हँसाइदिन्थेँ म होइन। तर उनीहरूको समस्या उनीहरूसँग थियो, उनीहरू मसँग थियो, सबैको पीडाहरू त प्रत्येक व्यक्तिको हुन्छ होइन। तैपनि बसेको बेला चाहिँ नि भुन्डे मेरो यतिखेर मैले छ उरे जस्तै छ, उरे उरे अब चाहिँ तेरो गयो, सबैलाई दुःख जति भए पनि हाँस्छ हँसाउँछ, हाँसेर हिँड्छ भनेर भने यसलाई देखेर नै हाँस्न मन लाग्छ, यसलाई देखेर पनि खुसी हुन मन लाग्छ, दुःखै हराउँछ भन्नुहुन्छ भन्छन्। त्यो चाहिँ नि मेरो एउटा खुसी पनि लाग्छ सधैँभरि भन्न नसके पनि। तर मरिसकेपछि योपालि कपाल खबरेको कार्यक्रम थियो होइन, अनि अरू त छँदैछ।
मेरो त यस्तै छ।
अब
आज धेरै समयपछि सबै माझ फेरि पनि होइन एउटा सानो भिडियो हाल्यो। अब निरन्तर हाल्ने प्रयास चाहिँ गर्छौँ होइन, फेरि कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले के हुँदैन, अनि बिचमा ग्याप हुन्छ।
अब ग्याप गर्नु हुँदैन।
अब चाहिँ ग्याप गर्दैनौँ। यो भिडियो चाहिँ सबैजनाले हेर्नु होला, कमेन्ट पनि गर्नु होला। र अब आउने भिडियोहरूलाई चाहिँ होइन टाइम छैन भने अब नेक्स्ट भिडियोमा होइन होइन भने होइन, अब धरानको चाहिँ नेक्स्ट भिडियोमा सबै मिस्यो होइन कि हर्क साम्पाङ दाईको बारेमा भोलि बोल्छु म।
धरानको कुरा गरौँ न, अलिकति धरानको पनि कुरा गर्दैन तिमीले। छ होइन होइन बाहिर अहिले होइन धरानको, होइन धरानको होइन, हर्क सम्मान होइन, हर्क सम्मान बिचरा हर्क दाईको बारेमा बोल्नु पर्यो, नभए अन्याय हुन्छ यार तिमीलाई।
हर्क दाईको बारेमा होइन, हर्क दाईको बारेमा भोलि स्पेसल यो ठिक छ, त्यो छ
म त्यत्रो गएर हर्क दाईकोमा बसेर हर्क दाईले मलाई कति सम्मान गरेर दाईले कति कुराहरू मलाई व्यक्तिगत रूपमा भन्नुभएको छ, त्यो कुराहरू भन्नु परेन होइन।
होइन, त्यो भोलि नेक्स्ट भिडियोमा यता सबै मिसिन्छ कि त्यो हुँदा राम्रो हुँदैन होइन।
आज अहिले हेर्नुहोस् है, भोलि भनिदिएको छ, भोलिको भिडियो हेर्नु होला, अर्को भिडियो हेर्नु होला।
ल भोलि सबैजनाले हेर्नु होला,
हर्क दाईको बारेमा स्पेसल त्यो चाहिँ एपिसोडै बनाउने हो एउटा, किनकि हर्क दाईले हाम्रो संस्था व्यवहारिक इलाज धरानमा, त्यो सुनसरी मोरङमा होइन के कसरी गर्ने र हर्क दाईको यो अहिले जुन एउटा कन्ट्राडिक्सन आइरहेको छ त्यहाँनिर, एउटा को धमला समथिङ पत्रकार आफूले आफूलाई पत्रकार भन्ने होइन, उनी के थिइन्, को हुन्, के गर्न खोजिरहेका थिइन्। र हर्क दाईसँग मेरो पछिल्लो समय कुरा पनि भएको छ यो हल्ला आइसकेपछि। अनि हर्क दाईले जे जे भन्नुभएको थियो त्यो कुराहरू म तपाईँलाई भन्छु,
त्यो चाहिँ भोलि नेक्स्ट भिडियोमा चाहिँ भन्छु, हेर्नु होला सबैजनाले के रहेछ भनेर सुन्नको लागि चाहिँ सबैजना प्रतीक्षा गर्नु होला।
सुन्नु होला है। त्यो कुरो हुन्छ,
आजलाई यति भिडियो लामो भएपछि फेरि यो सुन्नुहुन्न कि अन्तिममा बोल्छौँ हामीले, अनि लामो हुन्छ, सुन्नुहुन्न। त्यो सबै सुन्नको लागि चाहिँ भोलि आउनु होला।
सबै सुन्दैन नि त।
आजलाई बाई बाई सबैजनालाई।